हामीले दबाब दिनको लागि ठुला ठुला कुरा उहाँहरूको घरै लड्ने, उहाँहरूको पुस्तै बिग्रिने गरेर हामीले केही पनि माग राखेका थिएनौँ। साना साना हामीलाई चाहिने साना साना कुराहरूले मात्रै हामीलाई दैनिक जीवनमा आवश्यक हुने कुराहरू मात्रै हामीले राखेका थियौँ। त्यति साना कुराको पनि उहाँहरूले पहिला कुरा गर्नुभयो, वार्ता गर्नुभयो हामीसँग। तर जब हामीले ड्युटी गरेर बाहिर निस्क्यौँ, एउटा कुराको पनि सम्बोधन उहाँहरूले गर्नु भएन। यति साना साना कुरा थिए कि उहाँहरूले हामीलाई एकदमै हामीलाई चाहिँ उहाँहरूले सायद व्यवस्था गरेको मतलब नगरेको व्यवस्थापन पक्षले हामीलाई यति काम मात्र गराएर हाम्रो कुनै कुराको कदर नगरेको, हामीलाई विश्वास नगरेको हो, मलाई त्यस्तो लाग्छ। र अब यो त भयो कामका कुरा, उहाँहरूले भन्नुभएको छ होला यति यस्तो संवेदनशीलमा यहाँहरूले आन्दोलन गर्नुभयो भनेर। हुन त अहिलेको यो हाम्रो आन्दोलन एकदमै शान्त खालको आन्दोलन हो, तर उहाँहरूले जबसम्म हाम्रो मागहरूलाई सम्बोधन गर्नुहुन्न, हाम्रा साना साना कुराहरूको पदपूर्ति गर्नुहुन्न, यो आन्दोलनको अझ चर्को रूप लिनेछ। जब उहाँहरूले हामी स्टाफहरूलाई व्यवस्था गर्दै जानुहुन्छ, अझै पनि साना साना कुरामा जब पनि उहाँहरूले हामीलाई कुनै कुराको समाधान गर्नुहुन्न, साना साना कुरामा हामीलाई एउटा इन्करेजमेन्ट गर्नुहुन्न, हाम्रो भाषामा भन्नुपर्दा इन्करेजमेन्ट त कति पनि छैन। अझ भन्नुपर्दा नर्सिङ फिल्डमा दिदीबहिनीहरूले कति दुःख गर्नुभएको छ, नाइट ड्युटी, कोभिड ड्युटी, 24 घन्टे ड्युटी, हाम्रो कति छ विभिन्न चरणका ड्युटीहरूमा हामीले कस्ता कस्ता समस्याहरू बेहोर्नुपर्छ, यो त हामीलाई मात्र थाहा छ होला। यस्ता साना साना कुराहरू, त्यो भित्रका कुराहरू अहिलेको बजार मूल्य हेर्नुहोस् कहाँबाट कहाँ पुगिसक्यो, तर हाम्रो तलब हेर्नुहोस् 5 वर्षदेखि हुइको हुइ छ। हामीले 10 रुपियाँमा खाने चिया 20-25 पुगिसक्यो, तर पनि हाम्रो तलब त्यहीँको त्यही छ। यो त भयो एउटा सानो सानो कुरो। भनेपछि उहाँले हामीले के ठुलो कुरो राखेका छौँ? जे छ एउटा नियमभित्र रहेर, एउटा अवधि परिधिभित्र रहेर मात्रै हामीले यसको मागहरू राखेका छौँ। तर उहाँहरूलाई एकदम ठुलो लागेको छ व्यवस्थापन पक्षलाई, कति पनि होइन। र हजुरहरूले यति ठुलो लागेको छ, हजुरहरूले हामीले राखेको साना साना मागहरू भने आउनुहोस्, वार्ता गर्नुहोस्, हामीले त्यस्तो ठुलो के नै गरेका छौँ। मैले हिजो उहाँहरूको प्रेस विज्ञप्ति पढेँ, हुन त म आज मात्र उपस्थित भएको छु यो कार्यक्रममा, मलाई थाहा छैन हिजो अस्ति के के भयो। व्यक्ति व्यक्तिमा लडाइँ लडाइँ गर्छौँ, व्यक्ति व्यक्तिमा हामी दुश्मनी गर्छौँ, तबसम्म म्यानेजमेन्ट पक्षले पनि हामीलाई खुट्टा हाल्ने ठाउँ, हात राख्ने ठाउँ दिइ नै राख्नेछ। त्यसैले यो आन्दोलन अहिले मलाई हेरिराख्दा लाग्दछ, यो आन्दोलन बल्ल साथीभाइ, दाजुभाइ, दिदीबहिनी सब मिलेर गरिराख्नु भएको छ। संयुक्त आन्दोलनमा हामी सबैको साथ छ, यो साथ कन्टिन्यू भइराखोस्, सधैँभरि भइराखोस्। आजको यो आन्दोलन र आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण 1200 स्टाफको लागि गरिएको आन्दोलन हो। यो आन्दोलनले केही न केही टुङ्गोमा पुर्याउनेछ भन्ने आशाका साथ आज सम्पूर्ण साथीभाइहरू यसरी ड्युटी छोडेर बाहिर यसरी घाममा बसिराख्नु भएको छ। यत्तिकै यो हाम्रो रहर होइन। व्यवस्थापन पक्षले बुझ्नुपर्ने कुरा के छ भने हामी रहरले यसरी बाहिर बसेका छैनौँ, हाम्रो पनि बाध्यता हो, हाम्रो पनि परिवार छ, हाम्रो पनि समस्या छन्। यो हामीले गरेको श्रमको उनीहरूले कदर गर्नै पर्छ, उनीहरूले हाम्रो सम्बोधन गर्नै पर्छ। दाइ, हाम्रो संयोजक सहसंयोजक दाइले भनेअनुसार उहाँहरू केही लचिलोपन देखिनु भएको जस्तो लाग्यो मलाई, थाहा छैन भोलिको वार्ताले के टुङ्गाउनेछ। र म उहाँहरूलाई भोलि जो जो वार्ता कमिटीमा जानुहुन्छ उहाँहरूलाई शुभकामना दिन चाहन्छु। राम्रो हाम्रो लागि हामीले जे जे माग राखेका छौँ त्यो मागको विषयमा गहन भएर सबैजना विचार गरेर बुझेर हाम्रो विषयमा बोलेर आइदिनु होला। यसरी बस्न नपरोस्, यसरी भाषण गर्न नपरोस्, ताकि पोजिटिभ रूपमा भाषण गर्नु परोस्। ल हेर, हाम्रो मागहरू सम्बोधन भएछन् है, पुरा 100% नभए पनि 90। सम्पूर्णलाई शुभकामना छ। साथै यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी आफ्नो ड्युटी, आफ्नो घर, आफ्नो नाइट अफ डे अफमा पनि आएर यसरी बस्नु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आन्दोलन अन्तिमसम्म अन्तिम दिनसम्म या हाम्रो माग पुरा नभएसम्म पनि यसरी सहभागिता जनाउनु होला, ताकि भोलि मैले बोल्दा यो 50-100 जना होइन कि हाम्रो यहाँ 800 जना स्टाफ छ, 800 जनाको उपस्थिति देख्न पाइयोस्, यो चौर भरियोस्, यो गेटभन्दा बाहिर अझै देख्न पाइयोस् हाम्रो स्टाफहरू भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यहाँहरूको माझमा अथवा हाम्रो माझमा अवसरमा बदल्नुपर्ने हाम्रो ठुलो चुनौती हामीमाथि आइपरेको छ। सायद हामीलाई लाग्छ हामी यो चुनौतीबाट पछि पर्ने छैनौँ र यो चुनौतीलाई हामीले पक्कै पनि तिहार मनाउनुभन्दा अगाडि नै अवसरमा परिणत गरेर छोड्नेछौँ भन्ने कुरा हाम्रो आँट र साहस छ। र आजको आवश्यकता कर्मचारीको एकतालाई मैले पहिलो भने यहाँहरूको माझमा जिन्दाबाद गर्दै हामीले यो आन्दोलनलाई सफल पार्नेछौँ भन्ने कुरा मैले यहाँहरूको माझमा राखेँ। सायद हामीलाई लाग्छ आन्दोलनका आँधीबेरीहरू धेरै प्रकृतिका धेरै स्वरूपका हुने गर्छन् र यी प्रकृतिहरूमा विभिन्न खालका खेलखण्डहरू, विभिन्न खालका आन्दोलनलाई विस्मृत गराउने, आन्दोलनमा चाहिँ सहभागी हुने व्यक्तित्वहरूको मनलाई हर्षित गराउने खालका विभिन्न क्रियाकलापहरू हाम्रो माझमा आउन सक्छन्। मैले कर्मचारीहरू माझमा भने यी भइराख्ने कुराहरू हुन्, यसबाट कति पनि विचलित नहुनको लागि मैले यहाँहरूलाई आग्रह गरेँ। र हामीलाई विचलित गराउनका लागि विभिन्न खालका विज्ञप्ति, विभिन्न खालका बोलीवचन, विभिन्न खालका मिडियाबाट जुन सन्देशहरू आउने गरेका छन् त्यसबाट कुनै पनि हालतमा हामी आन्दोलनकारीहरू विचलित हुने छैनौँ भन्ने कुरा यहाँहरूको भावलाई मैले स्पष्ट पारेँ। सायद हामी त्यति बलिया छौँ, हामीले त्यत्तिकै यो आन्दोलन गरेका होइनौँ। हामी तपाईँहरूको माझमा यस नेपालगञ्ज मेडिकल कलेजमा बौद्धिक श्रमिक भएर काम गरिरहेका छौँ। हामीले आफ्नो बौद्धिक श्रमिकतालाई हामीले यहाँ बेचिरहेका छौँ अथवा त्यो बौद्धिक श्रमिकताको आज हाम्रो अपमानित भइरहेको छ। यति मात्रै होइन, दसैँको छेडमा हाम्रो नेपालीहरूको महान चाड दसैँ मनाउँदै गर्दा पनि कहीँ कसैलाई दसैँ भत्ता उपलब्ध गराउने र कसैलाई नगराउने र बिचमा कर्मचारीहरूको बिचमा चाहिँ मनमुटाव ल्याएर कर्मचारीहरू बिचमा लडाउने जुन खालको एउटा म्यानेजमेन्ट अथवा व्यवस्थापीय पक्षको एउटा जुन रणनीति भयो, त्यो रणनीति असाध्यै गम्भीर नै छ। हामीले त्यो रणनीतिलाई बुझ्नेछौँ र धैर्य धारण गरेर यो आन्दोलनलाई पार लगाई हामीले आन्दोलनका उपलब्धिहरू धेरै हासिल गर्नेछौँ भन्ने कुराहरू पनि मैले यहाँहरूको माझमा राखेँ। र आदरणीय कर्मचारी साथीहरू, यसभन्दा अगाडि कर्मचारी सङ्गठनका सभापति अथवा आन्दोलन कमिटीका सहसंयोजक आदरणीय व्यक्तित्व कुसुमाकर बस्यालज्यूले हामीलाई केही सन्देश प्रवाह गर्नुभएको छ। त्यो सन्देशमा हामी साँच्चै आभारी छौँ। र सिडिओले मेरो कार्यालयमा अथवा सिडिओकै कार्यालयमा उहाँकै उपस्थितिमा म वार्ताको पहल गर्नेछु र समय पनि तोकिसकेको, भोलि 1 बजे समय पनि तोकिसकेको कुरा हामीले यहाँ हाम्रो माझमा अवगत भयो र त्यो कुरालाई अहिले पनि हामीले स्वागत गर्छौँ। हामी अझै पनि वार्ताका ढोकामा उभिन तयार छौँ। हामीले जर्जर आन्दोलन यो मरुभूमि बनाउन खोजेको पनि होइन, यो व्यवस्थापन पक्षले बुझिदिनुपर्छ। हामी कर्मचारीहरू सहज ढङ्गले वार्ताबाटै कुरो टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हामी विगतदेखि अहिलेसम्मका हाम्रा आन्दोलनका क्रियाकलापहरू हेर्दाखेरि हामीले सहज ढङ्गले त्यो उदाहरण देखाइरहेका छौँ। र यो वास्तवमा आन्दोलन हुनुपर्ने असोजको 11 गतेबाट हुनुपर्ने हो। दसैँ पनि रह्यो र त्यो बिचमा पनि हामीले व्यवस्थापक पक्षले अझै सोचनीय भएर यो वार्तालाई सफल गर्नेछ, हाम्रा मागहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउनेछ भनेर हामीले धेरै समय, लामो समय दियौँ। तर पनि व्यवस्था गर्दै गर्दै गएको हुनाले हामी बाध्यतावश आज यो मैदानमा मेडिकल कलेजको यस्तो संवेदनशील ठाउँमा अगाडि गेटमा आएर हाम्रा मागहरू पुरा गर भनेर हामीले प्लेकार्डसहित उभिनुपर्ने बाध्यता म्यानेजमेन्टले बनाएको छ। त्यसप्रति मेरो घोर आपत्ति राख्छु र म्यानेजमेन्टलाई तत्कालै छिटोभन्दा छिटो वार्ताको पहल गर्न र हामी वार्ता विरोधी नरहेर वार्ताबाटै हामीले सबै कुराहरूको उपाय अवलोकन गर्नको लागि हामी कर्मचारीहरू सब तयार छौँ भन्ने कुराहरूको सन्देश दिँदै र हामी अझै सशक्त भएर यदि म्यानेजमेन्टले भोलि हुँदै गरेको वार्तामा पनि हामीले त्यो कुराहरू सन्देश ल्याउनेछौँ र भोलिका दिनमा पनि अहिले जस्तै गरी अव्यवस्थित ढङ्गले उसले चाहिँ हामी श्रमिकहरूको श्रमलाई चाहिँ व्यवस्था गर्ने ढङ्गले जुन ढङ्गले आइरहेको छ त्यो ढङ्गले भोलि पनि यस्तै खालका क्रियाकलापहरू आयो भने योभन्दा नि अझ सशक्त ढङ्गले हामी आन्दोलनमा उत्रिनुपर्छ भन्ने यहाँहरूको माझमा मैले घोषित गर्दै र भोलिका दिनमा हामी आन्दोलनमा समन्वित भई हाम्रा आन्दोलनका क्रियाकलापहरूलाई भित्र कसै भित्र पनि घुसपैठ हुन नदिन र आउने बिरामीहरूलाई, यहाँभित्र आउने बिरामीहरू जति अति आवश्यक सेवा उपलब्ध गर्ने बिरामीहरूको लागि पनि हामी सेवा दिन तैनात छौँ। र आदरणीय सम्मानित यस नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत डाक्टर साहबहरूको पनि मलाई लाग्छ सबै बिरामीहरूलाई सहज ढङ्गले उपचार गर्नको लागि वातावरण बनाइदिनु हुनेछ र हाम्रो आन्दोलनलाई पनि उहाँहरूले एक ढङ्गले सपोर्ट गरिदिनु हुनेछ भन्ने पनि आभार व्यक्त गर्दै र सपोर्ट गरिराख्नु भएको छ भन्ने पनि मैले सुनेको छु। उहाँहरूको त्यो भावलाई पनि हामी आन्दोलनकारीहरूले महसुस गर्दै र भित्र उपचार भइरहेका, इन्डोरभित्र उपचारमा अगाडि बढिरहेका सम्पूर्ण बिरामीहरूलाई कुनै पनि उपचारमा कमी हुन नदिनको लागि हामी सबै कर्मचारीहरूमाथि पनि मैले हार्दिक अनुरोध गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यस भागमा अथवा।
यस भेगमा सबभन्दा बढी विशेषज्ञ सेवा प्रदान गर्ने संस्था को हो भनेर भन्नुहुन्छ भने नेपालगञ्ज मेडिकल कलेज होइन। र त्यस्तै गरेर सबैभन्दा बढी रोजगार दिएको संस्था कुन हो भनेर भन्नुपर्दा नेपालगञ्ज मेडिकल कलेज हो कि होइन? त्यस कारणले गर्दा सबभन्दा बढी बिरामी आउने, सबभन्दा बढी विशेषज्ञ सेवा उपलब्ध हुने, सबभन्दा बढी कोभिडका बिरामी यहीँ आउने। जब तपाईँ कोभिडको यहाँ कोभिड सञ्चालन हुने बेलामा पनि तपाईँको यहाँ थाहा थियो, बेडहरू भरिभराउ थियो, अनि संस्था कसरी चाहिँ घाटामा गयो? एउटा बच्चा दुईजना महिलाहरूले दावा गरेछन्, त्यो बच्चा के भनेछन् भने उसले मेरो बच्चा हो, उसले मेरो बच्चा भनेछन् दुईजना महिलाहरूले। अब के गर्ने भन्दाखेरि चाहिँ न्यायाधीश कहाँ त जानु पर्यो। अनि न्यायाधीशसँग जाने क्रममा न्यायाधीशले पनि सम्झाएछ, त्यहाँ भएका मान्छेहरूले पनि सम्झाएछ, यो बच्चा चाहिँ एकजनाको चाहिँ लगाउने भन्ने कुरा थियो, तर त्यो पार हुन सकेन। न्यायाधीशले भनेछन् कि के भनेछन् भने दुईटै महिलालाई राखेर तपाईँहरूलाई योभन्दा पनि हुँदैन, त्योभन्दा पनि हुँदैन, अब के गर्ने, एउटा आरा ल्याउनुहोस् र बिचबाट चिर्नुहोस्, अनि बिचबाट चिरेर चाहिँ आधा तपाईँ लिनुहोस्, आधा तपाईँ लिनुहोस् भनेछ। अनि त्यो भनिसकेपछि एकजना महिलाले के भन्छ भने हो म चिरेर भए भने चाहिँ आधा लिन्छु भनेछ, हेर्नुहोस्। अनि त्यो भनिसकेपछि अर्को महिलाले के भन्नुभएछ भने पर्दैन मलाई चिरेर दिनु पर्दैन, त्यो उसलाई नै दिनुहोस्, मैले दावा गर्न छोडिदिएँ भनेछ। अनि त्यो भनिसकेपछि के भएछ भन्नुहुन्छ भने वास्तविक असली आमा भनेको त्यो रहेछ कि आफ्नो बच्चाप्रति उसलाई टिट दया माया लागेको छ, उसले आफ्नो दावा छोडिदिएछ, बच्चा अर्कोलाई दिएछ क्या, जसको बच्चा थिएन उसलाई दिएछ। वास्तवमा भन्ने हो भने हामी पनि यो संस्थाका बाल बच्चाहरू हौँ, साँच्चै नै असली बुवा हुनुहुन्छ, असली अभिभावक हुनुहुन्छ भने भोलि नै उहाँले सम्बोधन गर्नुपर्छ कि कर्मचारीका जुन जायज मागहरू छन् ती जायज मागहरूलाई उहाँले सम्बोधन गर्नुपर्छ। र संस्थाका जति पनि हामी कर्मचारी हिजोदेखि हामीले दुःख गरेर सुख प्राप्त होला भन्ने बेलामा आज हामीले यो किसिमको हविगत देख्नु पर्यो, जहाँ कि अँध्यारोबाट उज्यालोतिर जाने क्रममा आज अँध्यारोमा धकेलिएको छ। यो सबैलाई प्रष्ट भएको कुरा छ। अँध्यारोमा धकेल्ने अनि हामीले दियो बत्ती बाल्दा बाल्दै पनि यो किसिमको म्यानेजमेन्ट गर्नु भनेको एकदम गलत कुरा हो। र दीप बाल्नको लागि हामीलाई के दिनु पर्यो? दीप त त्यत्तिकै बल्दैन नि, दीपमा तेल हाल्नु पर्यो। त्यस कारणले गर्दा यो तेल दिने काम गर्नु पर्यो कसले भन्दाखेरि म्यानेजमेन्टले गर्नु पर्यो। अस्ति मात्र सुनेको थिएँ मैले, अथवा हिजो मात्र सुनेको थिएँ कि यहाँ चाहिँ संस्था घाटामा छ। अब घाटामा छ भने कसरी घाटामा छ, फाइदामा छ भने कसरी फाइदामा छ? र हामीले टाइममा तलब पाएका छैनौँ। र हामीले टाइममा जुन अब कोभिडको तपाईँ त्यत्रो काम गर्ने बेला कोभिड भत्ताको कुरा नगर्नुहोस् तपाईँहरू। कोभिड भत्ता त के भन्ने वास्तवमा भन्ने हो भने आफ्नो शरीरलाई चाहिँ खुकुरीको धारमा राखेर कतिपय मान्छेहरूले घरबाट चाहिँ आफ्नो खानाको जुगाड गरेर पनि त्यो खानाको पैसा पाएको अवस्था छैन भने तपाईँ कोभिडको भत्ताको त तलबको कुरा त परै जाओस्। त्यस कारणले गर्दा यस्ता किसिमका यी जायज मागहरूलाई, यी कुराहरूलाई हाम्रा युनियनका जुन संयोजकहरू हुन्छ, अगाडिको जुन चाहिँ वार्ता संयोजक हुन्छ, पहिला जस्तो होइन। पहिला जुन वार्ता भयो नेपालगञ्जमा योभन्दा पहिला 2-3 महिना भएको होइन सेलरीको बारेमा कर्मचारीले भन्यो कि चाहिँ ल हाम्रो ठिक तयार भयो भनेर अबिर सबिर दल्ने काम भयो। 10 गते दिने भनेको तलब कति गतेको हो? फेरि पनि यही किसिमको कागलाई बेल पाक्यो हर्षमा बिलाप यो नहोस् है। कर्मचारी साथीहरूले बेलैमा सचेत हुनुपर्छ। एकातिर कर्मचारीका चाहिँ मागहरू पुरा भए भन्दै चाहिँ उतातिर गर्दै जाने, अर्कोतिर भुल भुल्याइमा पार्दै चाहिँ 10 गते दिन्छु भने तलब 20 गतेसम्म आउँदैन, 30 गते दिन्छु भने तलब 5-6 गतेसम्म आउँदैन। यो भुल भुलैयामा पारियो र फेरि पनि यही किसिमको आन्दोलन त अहिले 20औं वर्षसम्म भइसके, हाम्रो दिन त यत्तिकै गइसके, कहिलेसम्म हामीले आन्दोलन गर्ने? आन्दोलनको औचित्य के हो त भन्दाखेरि यो आन्दोलनलाई हामीले चाहिँ एउटा सहज बाटोको साथमा, सहज मार्गको साथमा यसलाई चाहिँ पुनः मिलन बिन्दुमा पुर्याएर सबै कर्मचारीका जुन जुन मागहरू छन् त्यो मागहरूलाई पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धता माग राख्दै म तपाईँहरूसँगबाट मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज हामी यो आन्दोलनको पाँचौं दिनमा हामी प्रस्थान गरिरहेका छौँ। यसलाई हामीले जटिल मोड पनि भन्न सक्छौँ, कम्प्लिकेटेड मोड। हामी चाहिँ हस्पिटल ठप्प भएको अवस्था हो। यो नेपालगञ्ज मेडिकल कलेज अगाडि बोल्ने भीमजीसी साथीले पनि भन्नुभयो, यो चाहिँ सुदूर र मध्यपश्चिमको एउटा रिफरल सेन्टर हो, एउटा मुटु हो। यसमा यहाँ सिरियस बिरामीहरू आउने थलो हो। त्यस कारणले गर्दा पनि हाम्रो म्यानेजमेन्टले यो आन्दोलनलाई अलिकता गम्भीरतापूर्वक सोच्ने बेला भएको छ। त्यो कारणले गर्दा हामी सम्पूर्ण साथीहरू अब एउटा डुङ्गामा चढिसकेका छौँ र यसलाई हामीले सहज रूपमा अवतरण गराउनु पर्ने अवस्था आएको छ। यसको लागि अब हामी सम्पूर्ण साथीहरू एकजुट भएर हातेमालो गर्दै यो आन्दोलनलाई आफ्ना मागहरू पुरा नहुन्जेलसम्म यसलाई हामीले यसरी नै योभन्दा बढी सहभागिता जनाउँदै यसलाई टुङ्गोमा पुर्याउनु पर्दछ। र मैले आज भन्नै पर्ने कुरा के छ भने हाम्रो तलब वृद्धि नभएको, हाम्रा सेवा सुविधाहरू वृद्धि नभएका आज होइन, हाम्रो 5 वर्ष अगाडिदेखि नै हाम्रा सेवा सुविधाहरू वृद्धि भएका छैनन्। हामीले म्यानेजमेन्टसँग लिखित मौखिक रूपमा धेरै पटक वार्ता गर्दा हामीलाई उहाँहरूले कुनै पनि व्यवस्था गर्नुभएको छैन। अग्रज साथीहरूले बोलिसक्नुभयो, कोभिडको बेला यस्तै तीज पर्व आउँछ, उसले कहिले पनि आफ्नो तलब हामीले मेहनत गरेर कमाएको तलब पनि उसले टाइममा दिन्न। हिन्दू धर्म अनुसार हाम्रो दसैँ पेस्की जुन दिनु पर्थ्यो उसले त्यो पनि दिएन। अलिअलि आधा गरेर एउटा भिख जस्तो गरेर उसले कसैलाई 10,000 दिएको छ भने कसैलाई 14,000 दिएको छ, कसैलाई केही पनि नदिएको अवस्था हो। त्यसकारण साथीहरू हो, हामी यो जटिल मोडमा मेडिकल जस्तो यत्रो 700 सयको हस्पिटल आज इमर्जेन्सी बाहेक सम्पूर्ण वार्डहरू, सम्पूर्ण ओपिडीहरू बन्द भएको अवस्था हो। त्यसमा हामीभन्दा पनि म्यानेजमेन्टले गम्भीर रूपमा सोच्ने बेला आएको छ। तर अझै हाम्रो म्यानेजमेन्ट गैर जिम्मेवारी तरिकाले मिडियाबाजी गर्दैछ। भाडामा लिएका मिडियाहरूलाई उसले आफ्नो बनाउँदै उसले मिडियामा हस्पिटल घाटामा छ, यो घाटामा छ, त्यो घाटामा छ, नेपाल अधिराज्यभरिका प्राइभेट हस्पिटलभन्दा हामीले सेवा सुविधा बढी दिएका छौँ भन्ने उहाँहरूले प्रवाह गरिरहनु भएको छ टेलिभिजन मार्फत। त्यसो भएको हुनाले साथीहरू हो, त्यो हामीलाई थाहा छ। हामी 16-17 वर्षदेखि यहाँ निरन्तर रूपमा मेडिकल कलेजमा कोही 20 वर्ष कोही 22 वर्षदेखि काम गर्दै आएका हौँ। दुधको साँचो बिरालो भने चाहिँ हाम्रो यो महँगीले चरण चरण रूपमा चुलीमा पुगिसकेको अवस्थामा हाम्रो बेड चार्ज 5 वर्षपछि कति पहिला कति थियो तपाईँहरूलाई थाहा छ। सिटी स्क्यान हाम्रो 5 वर्ष पहिला कति थियो, आइसियु चार्ज हाम्रो 5 वर्ष पहिले कति थियो, सबैलाई तपाईँलाई थाहा छ। आइसियु 2500 को अहिले 6-7 हजार आइसियु चार्ज भएको छ। म्यानेजमेन्टले वार्षिक रूपमा उसले आफ्नो महँगीलाई मध्यनजर गर्दै खरिदमा महँगो भयो भन्दै उसले आफ्नो रेट चाहिँ रिभिजन गरिरहेको छ वर्षौँका। तर हामी कर्मचारीलाई 5 वर्षदेखि उसले ओझेलमा पार्ने काम यो र त्यो बहानामा, कहिले कोभिडको बहानामा, कहिले एमबिबिएस स्टुडेन्टहरू घटेको बहानामा, कहिले एमबिबिएस स्टुडेन्टहरू कोभिडको बारेमा कोभिडको कारण लेट आएको बहानामा, यो र त्यो बहानामा हामीलाई चाहिँ एकदम श्रम शोषण गरेको अवस्था हो। त्यसकारणले सम्पूर्ण साथीहरू यहाँ राजनीति कुनै पनि सङ्घ सङ्गठन स्वास्थ्यकर्मी नबनेर तपाईँहरू हातमा हात मिलाएर हामीले यो आन्दोलनलाई भव्य र सभ्यका साथ सफल पार्नुपर्छ। र योभन्दा भोलि योभन्दा पर्सि अझै हाम्रो स्टाफ कर्मचारीको सहभागिता बढ्दै जाओस्। तपाईँहरूले सबैले वार्ड इन्चार्जदेखि लिएर डिपार्टमेन्ट इन्चार्जहरूले तपाईँले सम्पूर्ण कर्मचारीलाई यो कुनै युनियनको संयोजक, यो कुनै एउटा व्यक्तिको लागि होइन, मेरो लागि हो, मेरो भत्ताको लागि हो, मेरो तलबको लागि हो भनेर सबैले मनन गर्नुभयो भने यो उपस्थिति, हामी यहाँ 500-600 कर्मचारी छौँ, मैले देखिरहेको छु यहाँ चाहिँ कर्मचारीको सङ्ख्या एकदमै न्यूनतम छ। यसले गर्दा म्यानेजमेन्टलाई अलिकता यो के हो त आन्दोलन भन्ने परिरहेको अवस्था हो। उहाँहरूले बोलिरहनु भएको छ, उहाँहरूले के बोलिरहनु भएको छ स्वास्थ्य पेजमा तपाईँले हेर्नुभयो होला, नेताको चुनाव आएको छ, यो कर्मचारीको होइन, यो चाहिँ कर्मचारीको होइन, यो चाहिँ नेताको चुनाव आएको छ। त्यसले गर्दा उहाँहरू आफू हिटमा हुनलाई यो आन्दोलन गर्नुभएको हो भन्ने इन्टरभ्यू तपाईँहरूले देख्नुभएको छ। त्यसो भएको हुनाले तपाईँले धेरैभन्दा धेरै कर्मचारीहरू सबैका, तपाईँका सबै मागहरू तपाईँ सबैका हुन्, त्यहाँ ट्रेनिङ बहिनीका हुन् या करार बहिनीका हुन् या सिनियर स्टाफका सम्पूर्णका हुन्। यो र ऊ ढङ्गमा कसैको यस्तो हुन्न कि कसैको मागहरू पुरा हुन्न कि भन्न कसैले तपाईँले कसैले त्यो सङ्कुचित भावनाले नहेरे हुन्छ। तपाईँहरूको लागि हामी 15-16 वर्षदेखि लडिरहेका छौँ, ट्रेनिङका बहिनीहरूदेखि, भोलिन्टियर बहिनीहरूदेखि। त्यसो भएको हुनाले तपाईँहरू सम्पूर्ण योभन्दा भोलिका दिनमा एकदम व्यापक सहभागिता जनाइदिनु होला। र म अर्को कुरा के भन्न चाहन्छु, भोलि सटरडे हो, भोलि सटरडेमा पनि हाम्रो आन्दोलन चाहिँ कन्टिन्यू नै रहनेछ।